हेलो गुड मर्निङ सबैलाई एभ्री वान हैन, नमस्ते सबैजनालाई हैन। हार्दिक स्वागत छ मेरो ब्लगमा, बक्सा राइडर ब्लगरमा हैन। तपाईहरुलाई सबैजनालाई नमस्कार मेरो तर्फबाट। धेरै दिनपछि आज म खासमा भन्नु भने ब्लग बनाउनु आएको छु तपाईको मूर्तिमा हैन। मूर्ति तपाईको खोलाको चाहिँ देखाउँदैछु मूर्तिको चाहिँ हैन। अलिकति पानी पनि बेसी भएको रहेछ यो पानी परेर चाहिँ खासमा भन्नु गयो भने हैन। अलिकति खोला पनि ठुलो भएको रहेछ, हाम्रो नेपालीमा चाहिँ खोला भन्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि भिडियो हेर्छ राम्रोसँगले हेरिदिनु होला हैन। मूर्तिमा चाहिँ खासमा भन्नु गयो भने अहिले खोला पनि अलिकति बढेको रहेछ हैन। अलिकति मान्छेहरू पनि भिडभाड छ, कस्तो भन्दाखेरि हल्का भिडभाड छ, त्यस्तो पनि छैन, अब जस्तो हुनु थियो अब त्यतिकै नै छ खासमा भन्नु गयो भने हैन। हेर्नु हुँदैछ खोलाहरू कस्तो टाइपको छ के छ हैन। मूर्तिमा चाहिँ खासमा भन्नु गयो भने त्यस्तो राम्रो सिनसिनार पनि छैन। पारिपट्टि पर्छ तपाईँको जङ्गल पर्छ हैन, बिचा बिचमा चाहिँ पर्छ खोला, यतापट्टि चाहिँ तपाईँको मूर्ति रिसोर्टहरू पर्छ तपाईँको भन्नुभयो भने वेस्ट बेङ्गल टुरिज्मको गभर्मेन्टको पनि छ खासमा भन्नुभयो भने प्राइभेट पनि छ। अब तपाईँहरूलाई इच्छा हुन्छ घुम्नुको लागि तपाईँहरू आउनु सक्नुहुन्छ मूर्ति हैन। हेर्नु हुँदैछ तपाईँहरूलाई चाहिँ म मुनि नामेर पनि देखाउँछु खोला चाहिँ के छ छैन भनेर हैन, कस्तो बढेको छ छैन। मूर्तिमा चाहिँ खासमा भन्नु भने ब्रिज पनि बनिँदैछ, उहाँ तल ब्रिज पनि बनिँदैछ, जुन चाहिँ तपाईँको खुनिया मोडबाट जुन चाहिँ बाटो आउँछ मूर्ति आउने बाटो हैन, त्यो जग्गाबाट ब्रिज बनिँदैछ हैन। तपाईँहरूलाई त्यो ब्रिजको पनि म देखाउँछु। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला। धेरै दिनपछि म भिडियो बनाउँदैछु हैन। अब खासमा भन्नु भने अलिकति कामले पनि बिजी बस्छु, त्यही कारणले गर्दाखेरि पनि म भिडियो बनाउनु सक्दिनँ, त्यही लागि हैन। तपाईँहरूलाई चाहिँ मुनितिर देखाउँछु खोलाको है। खोलाको तल बसिरहेको छु, हेर्नु हुँदैछ हैन। खोलामा नामेको छु तपाईँहरूलाई देखाउनुको लागि हैन। यति मेहनत गर्दैछु तपाईँहरूको लागि, तपाईँहरूले मेरो भिडियो लाइक और सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। जतिजनाले पनि भिडियो हेर्छ स्किप चाहिँ नगरिकन हेरिदिनु होला यो सब भिडियोहरू चाहिँ हैन। तपाईँहरूको लागि मूर्तितिर आउँछु, भिडियोहरू बनाउँछु। खासमा भन्नु भने कति दिन अब पर्खिदिनुहोस् हैन, क्यामेरा किनेर चाहिँ म तपाईँहरूलाई मूर्ति आएकोदेखिको लिएर गएकोसम्म देखाउँछु। अहिले चाहिँ म खासमा भन्नु भने मोबाइलले बनाउँछु, अलिकति अप्ठ्यारो हुन्छ भिडियोहरू हैन, नराम्रो पनि आउँछ होला सायद भिडियोहरू हैन। तपाईँहरूलाई चाहिँ राम्रोसँगले देखाउँछु म, अलिक दिन पर्खिदिनु होला। अब चाहिँ म माथितिरको तपाईँहरूलाई भ्यू देखाउँछु है। मुनि चाहिँ खासमा भन्नु भने ब्रिज बनिँदैछ, जुन चाहिँ तपाईँको खुनिया मोड मैले भने नि, खुनिया मोडबाट चाहिँ आउने ब्रिज बनिँदैछ तपाईँको। मोटामोटी अब तपाईँको 3-4 महिनाभित्रमा यो ब्रिज पनि तयार हुन्छ। तपाईँहरूलाई अलिकति छेउमा पनि गएर देखाउँछु यो ब्रिज चाहिँ कस्तो टाइपको के छ भनेर हैन। मूर्तिको चाहिँ खोला चाहिँ यस्तो टाइपको बढिसकेको छ अहिले चाहिँ हैन। बर्खा पनि लागिसक्यो हैन। जङ्गल सफारी जो जो गर्छ जो पनि आउँछ यो जग्गामा हैन। जुन 15 देखि चाहिँ तपाईँको जङ्गल सफारीहरू बन्द, अहिले चाहिँ खुल्लै छ। अगर यदि तपाईँहरू इच्छा हुन्छ तपाईँहरूलाई आउनु सक्नुहुन्छ तपाईँहरू। हेर्नु हुँदैछ खोला चाहिँ खासमा भन्नुको भने आज चाहिँ धेरै ठुलो भएको रहेछ यो जग्गामा हैन। बर्सातको पानी हो त्यही लागि चाहिँ हैन। मूर्ति खोला चाहिँ यस्तो टाइपको छ हैन। तलपट्टि चाहिँ ब्रिज देख्नु हुँदैछ तपाईँहरूले। यहाँ चाहिँ खासमा भन्नु भने डेलीको डेली नै पानी पर्दैछ खासमा अब भन्नु गयो भने चाहिँ मूर्ति खोला चाहिँ यस्तो छ। तपाईँहरू आउनुहुन्छ चाल्साबाट महाबाडी भएर चाहिँ हैन, यो बाटोबाट आउँछ जतिजनाले पनि आउँछ हैन। सर्टकट रास्ता हो यो चाहिँ मूर्तिबाट हैन। अगर चाहिँ तपाईँहरूलाई घुमेर जानु छ त्यो चाहिँ चाल्सा भएर तपाईँको बाताबाडी भएर चाहिँ घुमेर आउनुपर्छ यो जग्गामा चाहिँ। हेर्नु हुँदैछ हैन। यहाँ चाहिँ अगाडिपट्टि पुलिस गाडी पनि उभिरहेको छ। यो भाइहरू यहीँ छ, हेर्नु हुँदैछ बाइक कसरी चलाउँदैछ मूर्खे टाइपले हैन। हेर्नु हुँदैछ मूर्ति चाहिँ यस्तो टाइपको छ हैन। सिनसिनारहरू पनि यस्तो टाइपको देखिन्छ हैन। यो चाहिँ एउटा डुवासको चाहिँ फेमस जग्गा पनि हो खासमा भन्नु गयो भने हैन। मूर्ति भनेर चाहिँ हैन। तपाईँहरू सर्च गरेर पनि हेर्नु सक्छ। म लोकेसन मार्क पनि देखाइदिन्छु तपाईँहरूलाई। यस्तो टाइपको छ, तपाईँहरू हेर्नु हुँदैछ हैन। मूर्ति चाहिँ खासमा भन्नु गयो भने यतिकै नै छ, अब बेसी चाहिँ हाइफाई पनि छैन खासमा भन्नु गयो भने। त्यहाँ अगाडि चाहिँ I love मूर्ति छ हैन। यता पछाडिपट्टि चाहिँ महाबाडी भएर आउँछ यो जग्गाहरू चाहिँ हैन। यो चाहिँ महाबाडीको रोड हो हैन। हेर्नु हुँदैछ अगाडिपट्टि चाहिँ रिसोर्टहरू पनि छ मूर्तिको चाहिँ। I love मूर्ति चाहिँ अगाडिपट्टि चाहिँ दोकानहरू पनि छ। मूर्तिमा चाहिँ महाबाडीबाट चाहिँ यतापट्टिबाट आउँछ, जुन चाहिँ मङ्गलबाडी हाट भएर चाल्सा भएर चाहिँ हैन। हेर्नु हुँदैछ यो बाटो पनि हैन। यताबाट खासमा भन्नु गयो भने मूर्ति आउने बाटो हो। मूर्ति चाहिँ यस्तो टाइपको छ, तपाईँहरू हेर्नुहुँदैछ। त्यहाँ अगाडि चाहिँ पुलिस गाडी पनि उभिरहेको छ होइन, हेर्नुहुँदैछ। बाटो चाहिँ यस्तो टाइपको छ होइन। अहिलेको घडीमा चाहिँ यो मूर्तिको बाटो चाहिँ भाँचिदिएको छ होइन। अब चाहिँ नयाँ गरेर हुन्छ होला यो तपाईँको 1-1.5 महिनाभित्रमा होइन। यो जग्गाहरू चाहिँ होइन हेर्नुहुँदैछ। रिसोर्टहरू पनि कस्तो छ के छ भनेर तपाईँहरू देख्नुहुँदैछ। रिसोर्टहरू चाहिँ कस्तो टाइपको छ के छ भनेर। मूर्तिमा चाहिँ यस्तो छ होइन। मूर्ति चाहिँ यस्तो टाइपको छ। तपाईँहरूलाई पनि आउनु इच्छा लाग्यो भने चाहिँ आउनु सक्नुहुन्छ। म चाहिँ खासमा भन्नु भने खोलापट्टि गएको थिएँ कि अघि चाहिँ। यहाँ चाहिँ फरेस्टको पनि छ खासमा भन्नु भने डोलमेट्रीहरू होइन। यो चाहिँ फरेस्टको डोलमेट्री हो, हेर्नुहुँदैछ तपाईँले। यो जग्गाहरू चाहिँ फरेस्टको चाहिँ डोलमेट्री हो। यतापट्टि चाहिँ जस्तो रिसोर्टहरू घुम्नु इच्छा हुन्छ तपाईँहरूलाई, आउनु सक्नुहुन्छ तपाईँहरू यो जग्गातिर चाहिँ। यता चाहिँ गाउँ घरहरू छ हल्का फुल्का, क्वार्टरहरू पनि पर्छ, टिकट काट्ने जग्गा पनि हो होइन। यतापट्टिबाट चाहिँ बाटाबारीबाट आउँछ होइन। यो चाहिँ तपाईँको हो फरेस्टमा जुन चाहिँ तपाईँहरू जङ्गल सफारी गर्छ, यहाँबाट चाहिँ टिकट काट्छ होइन। यो जग्गामा चाहिँ खासमा भन्नु गयो भने तपाईँलाई 10-15 मिनट वा आधा एक घन्टा अगाडि नै भिजिट गर्नुपर्छ यो जग्गाहरू चाहिँ होइन। ब्रिजको चाहिँ यतापट्टिबाट बाटो छ। अहिले चाहिँ ब्रिज बनै छ खासमा भन्नु भने। तपाईँहरूलाई म देखाउँछु ब्रिज कति बनेको छ बनेको छैन होइन। यतापट्टि चाहिँ फरेस्ट पर्छ पुरै नै, मूर्तिमा फरेस्टको एरिया पर्छ जति पनि होइन। यो क्वार्टरहरूदेखि लिएर तपाईँको यहाँ सेल्फ हेल्प ग्रुपले अब लुगा सुगा सिलाउने पनि होइन। यतापट्टि चाहिँ तपाईँको खासमा भन्नु भने खुनिया मोडबाट बाटो थियो यो जग्गाहरू चाहिँ हेर्नुहुँदैछ। खुनिया मोडबाट मैले चाहिँ बाइक चाहिँ उतापट्टि राखेको छु। यो जग्गामा चाहिँ खासमा भन्नुको भने टिकटको लागि चाहिँ भिजिट गर्नुपर्छ तपाईँलाई, 1-1.5 घन्टा भए पनि भिजिट गर्नुपर्छ होइन। यो जग्गा चाहिँ हेर्नुहुँदैछ। यता चाहिँ तपाईँको ब्रिज बनिँदैछ अहिलेको घडीमा। मूर्तिको चाहिँ अब कस्तो बनिन्छ के बनिन्छ थाहा छैन, तर पनि अब देखाइदिन्छु तपाईँहरूलाई कतिको बनिएको छ छैन होइन। हेर्नुहुँदैछ। अहिले चाहिँ म ब्रिजपट्टि जाँदैछु खासमा भन्नु भने बर्खा पनि लाग्यो कि अलिकति छिटो पनि गर्नुपर्छ यो काम चाहिँ होइन। बर्खा लागेपछि यो जग्गामा खोलामा पानी पानी हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको वर्करहरूले चाहिँ छिटो छिटो कामहरू सघाउने कोसिस गर्दैछ होइन। हेर्नुहुँदैछ खोला पनि बढिरहेको छ, अलिकति बेसी पनि भएको छ यो जग्गामा होइन। यतापट्टि ढुङ्गा पनि थुपारिरहेको छ होइन। ब्रिज चाहिँ कतिको बनिएको छ भनेर यसो यतिको बनिएको छ ब्रिज चाहिँ, हेर्नुहुँदैछ। ब्रिज मोटामोटी बनिसकेको छ। अब एक लेयर लगायो भने चाहिँ ब्रिज भइहाल्छ होइन। त्यसको माथिबाट चाहिँ प्लास्टरहरू दिन्छ होइन। हेर्नुहुँदैछ। तपाईँहरूलाई चाहिँ म छेउमा गएर चाहिँ देखाउनु सक्दिनँ, खासमा काम पनि चलिरहेको छ अहिलेको घडीमा, पुरै नै काम चल्दैछ यो जग्गामा चाहिँ होइन। धुमधडाका अब कति दिन बादमा त सक्दैन पनि काम पनि गर्नु, किन भन्दाखेरि अब बर्खा पनि लागिसक्यो नि त, त्यो कारणले गर्दाखेरि। अरू पानी चाहिँ तपाईँहरूलाई म बर्खाको टाइममा देखाउँछु कस्तो पानी हुन्छ हुँदैन होइन। यो खोलाइभरि पानी हुन्छ होइन। यहाँको मान्छेहरूलाई पनि धेरै असुविधा हुन्छ होइन, पुल छैन भने। त्यही कारणले यो चाहिँ खासमा भन्नु भने यो पुल चाहिँ बनिएको तपाईँको खुनिया मोड भएर बनिएको है। यो पुल जुन चाहिँ बनिँदैछ यो चाहिँ खुनिया मोडको त्यहाँको हो होइन। यहाँ जेसिबीहरूले काम गरिरहेको छ, ऊ त्यहाँ क्रेन पनि छ, हेर्नुहुँदैछ। जबरजस्त काम चलिरहेको छ। यहाँ चाहिँ वर्करहरू काम पनि गरिरहेको छ त्यहाँ माथि माथि हेर्नुहुँदैछ तपाईँहरूले। ऊ यहाँ हाइड्रोलिक हेड्राहरू पनि लगाइरहेको छ होइन। यस्तो टाइपको बनिँदैछ होइन पुल चाहिँ। तपाईँहरू मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक अर सेयर पनि गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। जतिजनाले पनि भिडियो हेर्छ होइन, तपाईँहरूलाई पनि यो जग्गाहरू घुम्नु इच्छा हुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। यो जग्गामा कुनै टिकट केही लाग्दैन होइन। लु यति नै हो मेरो भिडियो चाहिँ होइन, मेरो दाजुभाइ दिदीबहिनी। बाटोहरू चाहिँ यस्तो टाइपको छ होइन। मूर्ति अगर त्यति आउनु इच्छा लाग्यो तपाईँहरूलाई, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गाबाट होइन। मूर्ति चाहिँ यस्तो टाइपको छ होइन। तपाईँहरू खोला छ एउटा, त्यहाँनिर रिसोर्टहरू छ होइन। मूर्तिको लागि चाहिँ तपाईँहरूलाई यही बाटो भएर नै आउनुपर्छ। यो चाहिँ बाटो चाहिँ कस्तो छ के छ होइन। अहिले चाहिँ म बाइक चलाएर होइन तपाईँहरूलाई देखाउँछु। बाइक चाहिँ चलाइरहेको